उहाँहरूलाई पनि हो, उनीहरू बुझ्दैन हाम्रो भाषा, तर पनि यसो देखाइदिउँ हो। त्यही हो साथीहरू। आज मेरो भिडियोको विषय त्यस्तो खास छैन। अस्ति मैले हामी बुढाबुढी कुन कन्ट्री जाँदैछौँ र यो चाहिँ हामीले अब कति प्रायः अब बिरामी हुँदा के के यसो डढाएर सुँघ्ने पनि गर्छु नि हो, यस्तो छ। अनि त्यो हुँदाखेरि चाहिँ So alright guys, the new day with the new भ्लगको साथमा म आइसकेको छु। अल my YouTube भ्युअर्सहरू सन्चै हुनुहुन्छ भन्दै म पनि एकदम सन्चै छु साथीहरू। आजको बाई the title र थम्बनेलबाट पनि मेरो थाहा पाइसक्नु छ भिडियो के को लागि भनेर साथीहरू। र अल my YouTube भ्युअर्सहरूलाई welcome छ मेरो न्यू भ्लगमा। र च्यानलमा न्यू हुने साथीहरूले च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। यस्तै दामी दामी भिडियो आउनेछ साथीहरू। आज मेरो भिडियोको विषय त्यस्तो खास छैन। अस्ति मैले हामी बुढाबुढी कुन कन्ट्री जाँदैछौँ र के को लागि जाँदैछौँ भनेर मैले फ्लाइटसम्मको भिडियो लगाएको थिएँ साथीहरू। त्यही विषयमा कुरा अलिकति थोरै अगाडि बढाउन लागि म आएको छु आज भिडियोमा। साथीहरूलाई अब जिज्ञासु भएको थियो होला, हामी बुढाबुढी एकैचोटि एकैसाथ कुन ठाउँ गयौँ भन्ने कुरा लागेको थियो होला। र त्यो भिडियो आज तपाईँहरूलाई म एकदम त्यो कुरा भिडियो मार्फत क्लियर गर्नेछु साथीहरू। कुन कन्ट्री गएको हामी बुढाबुढी एकसाथ, के को लागि किन गयौँ भन्ने कुरा तपाईँहरूलाई म डिटेल्स जोड्नेछु साथीहरू। सो गाइस, अब त्यही हो भिडियोको टपिक्स तपाईँहरूलाई थाहा भइहालेको छ। त्यही हो, हामी बुढाबुढी चाहिँ अब कुन कन्ट्री के को लागि जाँदैछौँ भनेर हाम्रो मेरो फेसबुक मार्फतबाट त फेसबुकको भ्युवर्सहरूलाई त थाहै छ, थाहा भइसकेको छ। र उहाँहरूले धेरैजनाले मलाई विस पनि गर्नुभयो, हामी बुढाबुढीलाई have a safe flight, राम्रोसँग जानु, राम्रो यताउता गर्नुभएको छ। तपाईँहरूलाई thank you so much मेरो भिडियो मार्फत भन्दै मेरो युट्युब भ्युवर्सहरूलाई चाहिँ थाहा छैन जस्तो लाग्यो, किन भन्दाखेरि मैले युट्युब भ्युवर्सहरूलाई चाहिँ पुरा डिटेल्स भनेको छुइनँ कुन कन्ट्री के को लागि भनेर। त्यही युट्युब भ्युवर्सको लागि चाहिँ हो। त्यही आज हामी चाहिँ बुढाबुढी चाहिँ यहाँ पछाडि हेर्न सक्नुहुन्छ, यस्तो नेचर भएको ठाउँमा, यसरी हाम्रो आफ्नै नेपाल जस्तै ठाउँमा, हरियाली घाँसै घाँस भएको ठाउँमा गएको छौँ। यस्तो ठाउँमा जहाँ चाहिँ विदेश भन्नु पनि हामीलाई अलिकति उयो लाग्छ एकदम। अब नेचरहरू, भाइब्सहरू एकदम अर्ग्यानिक छ, नेपाल जस्तै पुरा छ क्या। पुरा हावाहरू, यो पछाडि रुखहरू, अब के को रुख हो त्यो त थाहा छैन, तर म अर्ग्यानिक नेचर फिल गर्नु लागि गइरहेको छु। हामी चाहिँ गएको मोल्दोभा, युरोप कन्ट्री हो। फर्स्ट टाइमै हामीले पनि बुढाबुढीले सुनेको, अनि बुढाबुढीले सँगै पेसेको थियौँ, सँगै जानु हाम्रो एकदम सफलता भयो। हाम्रो एकदम हामी लक्की पर्सन भन्ने कुरा भएको छ सबैजनाले, किन भन्दा यसरी सबैजनाको जुट्दैन गाइस। त्यो हुँदाखेरि हामी गएको कन्ट्री चाहिँ मोल्दोभा, सर्च गर्नुहोस् MOLDOVA, Moldova. अब प्रनाउन्स मेरो मिलेन साथीहरू, गएको त्यो हुँदाखेरि यस्तो हरियाली पछाडि यसरी हेर्नु सक्नुहुन्छ। यहाँ पर यहाँको कन्ट्रीको मान्छेहरू यसरी खेलिरहेको छ, हेर्नु सक्नुहुन्छ। कोही खेल्ने के खेल्ने, अब हामी के म के बोल्दैछु उनीहरूले बुझेको छैन। इङ्ग्लिस अलिअलि बोल्छ, अलिअलि बोल्यो बुझिहाल्छ हामीसँग, नत उनीहरू अब यहाँ चाहिँ ल्याङ्ग्वेज चाहिँ रोमानियाको ल्याङ्ग्वेज चल्छ भन्छ। त्यहाँदेखि यहाँ पछाडि हेर्नुहोस् नेचरहरू, यसरी एक्सर्साइज गर्नेहरू विभिन्न यहीँ हरियो हरियो। यो त हामीलाई त घाँस देखेर लोभ लाग्छ गाइसहरू। यहाँ हेर्नु सक्नुहुन्छ फुलहरू, आमा यस्तो पछाडि यो रुखहरू, नेचर भाइब्सहरू यता देखाइदिउँ यता उहाँहरूलाई पनि हो। उनीहरू बुझ्दैन हाम्रो भाषा, तर पनि यसो देखाइदिउँ हो। त्यही हो साथीहरू। अब तपाईँहरूलाई म हामी गएको कन्ट्री त भने, अब यहाँ कन्ट्रीमा के के छ अलिकति यसो यता। सो गाइस, त्यही हो। अब तपाईँहरूलाई म भिडियोमा चाहिँ यहाँ चाहिँ अब यो मोल्दोभाको नेचर कस्तो छ अनि यहाँ वरिपरि कस्तो छ के केहरू यहाँको थोरै म भ्यू देखाउँछु। र तपाईँहरूलाई बिस्तारै बिस्तारै अब यहाँ अहिले आएको भर्खर भर्खर भएकोले गर्दाखेरि भिडियोहरू गर्नु अरू कुनै पनि टाइम मिलिरहेको छैन। बिस्तारै बिस्तारै यहाँ मोल्दोभाको सबै तपाईँहरूलाई म ठाउँदेखि लिएर मार्केटदेखि लिएर यहाँको के छ कसो रुल्स एन्ड रेगुलेसन, यहाँको मान्छे यताउता यहाँको सबै कुरामा म तपाईँलाई भिडियोमा जोड्दै गर्छु, बिस्तारै बिस्तारै आउँदै गर्छ। र आज चाहिँ म तपाईँलाई यहाँ हामी छेउमा यहाँ बस्ने हाम्रो रुमदेखि छेउको यो यहाँ पछाडि गार्डनहरू यताउता यो फुलहरू यताउता सबै ठाउँको म देखाउँछु तपाईँलाई। ल भिडियोमा जोड्छु तपाईँलाई। ल भिडियोलाई अन्तिमसम्म हेर्नु साथीहरू विदाउट स्किप, अनि तपाईँहरूले बुझ्नुहुनेछ मेरो भिडियोमा के छ भनेर। ल त गाइस, अब हामी चाहिँ भन्नुहुन्छ नि यहाँ पर यता यता पर यहाँदेखि उता रुममा बस्छौँ भने हामी चाहिँ यता सट्ट यो गार्डन गार्डन हुँदै यसरी आएको छौँ। अनि त्यहाँदेखि यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ नेचुरल यहाँदेखि भमरा शुद्ध छ हौ, हेर न अब चेप्टो खालके भमरा, यस्तो फुलहरू यहाँ छ गाइस। अनि यहाँ चाहिँ कस्तो छ भने अनि यस्तो छ गार्डनहरू, यहाँ यसरी घुम्न दामी छ गाइस। एकदम हामीलाई यहाँ नेपाल जस्तै नेचर फिल भइरहेछ हाम्रो यो यति यहाँ यो एरिया चाहिँ। अब आउट कन्ट्री भनेपछि यसो हरियालीहरू खासै हुँदैन भन्छ अब। अनि त्यो हुँदाखेरि यहाँ यसरी नेचर छ, यसरी एक्सर्साइजहरू गर्नु मिल्ने यो जति पनि यहाँको केटाले गर्दैछ एक्सर्साइज। अब म यिनीहरूले मेरो भाषा चाहिँ बुझ्दैन, अब यसो केटा भनिदिएँ मैले।
हो। अनि यहाँ चिल्ड्रेन्सहरूलाई यहाँ स्विङ हुँदैछ। अनि यता यस्तो छ साथीहरू, हेर्नु सक्नुहुन्छ। अनि यतापट्टि यो सबै यो यता पनि यो रुमै हो। अनि यता यो पर देखेको पनि रुम, यता पनि रुम। यहाँ चाहिँ टन्नै छ रुम, बस्ने मान्छेहरू टन्नै छ। अनि नेपालीहरू पनि टन्नै नै छ, प्रायः टन्नै छ। अनि यहाँ यस्तो छ खेल्ने ठाउँहरू यो हो, हेर्नु सक्नुहुन्छ। यस्तो आमा घाँसै घाँस यसरी अर्ग्यानिक क्या, अनि हावा पनि आउने। अनि गाइस, अहिले चाहिँ कस्तो छ नि यहाँको इन्भाइरोमेन्ट चाहिँ कस्तो रहेछ भन्दाखेरि एकदम एक समय हल्का घाम लाग्छ, ठिक्क छ। र हावा हुँदाखेरि कोही बेला चाहिँ चिसो हुन्छ। अनि अस्ति हामी आएको फर्स्ट डे चाहिँ पानी पनि हल्का पऱ्यो, सेकेन्ड डे चाहिँ पानी पनि पऱ्यो। अनि अहिले चाहिँ त्यस्तो केही छैन, एकदम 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 राम्रो छ। गर्मीले ओफ ओफ पनि भन्नु परेको छैन। अनि त्यस्तो जाडो पनि भएको छैन, तर जाडोमा चाहिँ ओभर जाडो हुन्छ अरे, यहाँ चाहिँ हिउँ पनि पर्छ अरे। अब पछि तपाईँलाई म भिडियो मार्फत देखाउने नै छु भन्ने आशा गरेको छु मेरो भ्युवर्सहरूलाई। त्यसको लागि तपाईँहरूले कन्टिन्यू मेरो भिडियो हेर्नुपर्ने हुन्छ। र न्यू साथीहरूले त्यही हो, मैले अघि पनि भनेको छु, एकदम सब्सक्राइब गरिदिनुहोस् च्यानललाई अनि बेल आइकनलाई पनि दबाउनुहोस्, किनभने यस्तै दामी दामी भिडियोहरू तपाईँहरूको सामु म लिएर आउनेछु। र गाइस, यो चाहिँ हाम्रोतिर पाउने खोटे सल्लाह जस्तो लाग्यो मलाई। किन भन्दाखेरि यो चाहिँ खोटे सल्लाह कसरी मलाई डाउट लाग्यो भन्दाखेरि सल्लाह जस्तै चाहिँ सेम हाम्रो जस्तै छ। अनि यहाँ चाहिँ खोटे सल्लाहको दानाहरू पाउँछ गाइस। यो चाहिँ हाम्रोतिर पाउने खोटे सल्लाह। अनि त्यहाँदेखि चाहिँ यहाँ चाहिँ भन्नुहुन्छ नि यो खोटे सल्लाहको यस्तो यो छ। यो चाहिँ हामीले अब कति प्रायः अब बिरामी हुँदा के केहरू यसो डढाएर सुँघ्ने पनि गर्छौँ नि, हो यस्तो छ। अनि त्यो हुँदाखेरि चाहिँ यो चाहिँ खोटे सल्लाह हो कि भन्ने लाग्यो। तर यहाँ चाहिँ यस्तो खोटे सल्लाह चाहिँ यसरी होचो होचो नै हाँगै हाँगासँग हुन्छ, हाम्रो चाहिँ अलिक सुरिलो हुन्छ। यहाँ चाहिँ यस्तो छ गाइस। अब यहाँ चाहिँ घाँस चाहिँ भन्नुहुन्छ भने कति पाउँछ आउँछ घाँस। यहाँ यता पनि यस्तो यो जय घाँस जस्तो घाँस छ, के हो मलाई चाहिँ ठ्याक्कै थाहा भएन है। बुढो बुढो मान्छेहरू यतातिर पर हिँड्दैछ। त्यही हो गाइस, त्यस्तो छ। अनि सो गाइस, अब तपाईँहरूलाई म गार्डन यहाँको फ्लावर्सहरू अलिअलि देखाउँछु। अब म चिनिनँ, म त खासै त फ्लावर्स नेपालमा हुँदा वास्ता नगर्ने मान्छे। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ के के फ्लावर हो मलाई चाहिँ थाहा भएन है, के के हो यस्तो छ। यो कुन फुल हो के हो थाहा भएन। यो अर्कै छ, यो यता के हो यसरी हेर्न सक्नुहुन्छ गाइस। यस्तो डिफ्रेन्ट डिफ्रेन्ट फ्लावर्सहरू छ यहाँ। अनि यतापट्टि यो पनि एउटा सिनवाला धुपी हाम्रोतिर हुने जस्तै लाग्यो मलाई चाहिँ, मेरो विचारमा चाहिँ यस्तो लाग्यो। यहाँ उताको यो फेरि फाल्टै हो। अनि यहाँ यतै यहाँ चाहिँ गुलाबको फुल पनि छ, डिफ्रेन्ट कलरमा छ। गुलाबको फुल फुलेको छैन, एक दुईवटा हल्का फुलेको छ। यहाँ यो हल्का यो रातो फुलेको छ। अनि यतातिर यो के के हो यो एकदम अर्ग्यानिक भाइब्स नेचर भइरहेछ मलाई। अनि यहाँ यसरी बस्ने, बसेर टक्क सक्क यसो कफी सफी खाँदा भयो, जे गरे पनि भयो। अनि त्यहाँदेखि चाहिँ गाइस, अब यो चाहिँ यसो केटाकेटीले have fun गर्ने ठाउँ। यो चाहिँ केटाकेटीहरू फन गर्छ, स्विङहरू गर्ने, यसो हाम्रोतिर जस्तै छ साथीहरू, यस्तो दामी ठाउँमा नेचरमा चाहिँ। अनि अहिले चाहिँ हामी चाहिँ ग्रुपमा छजना छौँ। छजनामा एकजना दाइ चाहिँ उता पर्नु भएको छ काममा। अनि त्यहाँदेखि हामी चाहिँ यता पाँचजना छौँ। अहिले चाहिँ बुढी र म मात्रै झरेको छौँ, अरू चाहिँ सबै ओइ माथि रुममै छ। त्यही गाइस, अब तपाईँलाई म यस्तो यस्तो भिडियो लिएर आउनेछु। तपाईँले त्यसको लागि एकदम भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। हेर्नु सक्नुहुन्छ, यो के को रुख हो मलाई चाहिँ थाहा भएन। यस्तो छ यी रुखहरू, भाइब्सहरू। खेल्ने ठाउँ यहाँ हो, खेल्दैछ यिनीहरू। अब यताको कन्ट्रीको मान्छेहरू हाम्रो बुझ्दैन यिनीहरू के बोल्छ। दुईजना यिनीहरू बाउ छोरी हो कि को को, यस्तो छ गाइस। अनि यहाँ माथि चाहिँ एउटा अलिकति बाइक दामी छ। बाइक भनेपछि अब बोइजहरूलाई मन परिहाल्छ है। यहाँ माथि हेर्न सक्नुहुन्छ, एक दिउँसो हाँक्नु पाए पनि हुन्थ्यो। यहाँको त नर्मलै बाइक होला, तर हामीलाई त अलिकति दामी नै लाग्छ। यहाँ हेर्न सक्नुहुन्छ, कारहरू यहाँ छ, यसरी रोकिएको छ पार्किङमा टक्कसँगले। एकदम अर्ग्यानिकै भाइब्स भइरहेछ, अर्ग्यानिकै फिल भइरहेछ। यो गाइस चाहिँ हामी बुढाबुढी आएको छौँ। ल दुईजना छौँ। ल मालदोभाको बसेको कस्तो हुँदैछ? मजा आउँदैछ? मजा। बुढी यहाँ छ, ल भनिदेऊ।
दामी। पार्ट टाइम काम पायौँ हामीले, पार्ट टाइम जब।
दामी भइरहेछ। अनि त्यो हुँदाखेरि गाइस अब यस्तै छ बुढाबुढी।
पैसा पनि आइगयो तुरुन्तै, अहिले गएर अहिले नै। मजा छ, भोलि नै आउनु भनेको छ फुल बोक्नु।
ल त गाइस, यस्तो हो। यतातिर चाहिँ रुखहरू, यो चाहिँ के, यो यस्तो चिर्छ कि यिनीहरूले के गर्छ, यसरी राखिरहेछ। त्यही हो गाइस, अब त्यस्तै हो। तपाईँहरूलाई म भिडियोमा जोड्दै गर्छु। त्यही हो गाइस, अब भिडियो अन्त्यसम्म हेर्नुहोस्। अब योदेखि पछाडिको भिडियोमा तपाईँहरूलाई म अब यहाँको मार्केटहरूदेखि लिएर यहाँको रुल्स एन्ड रेगुलेसन, यहाँको यस्तो विभिन्न ठाउँको भ्लग म एकदम कन्टिन्यू गर्नेछु। त्यो जे होस्, डेली भ्लग ल्याउनु नसके पनि अब काम गर्नुपर्छ, के हुन्छ सक्दिनँ होला, तर छुट्टीको टाइममा अब एकदम भ्लग लिएर आउने छु। तपाईँहरूले एकदम पर्खिनु होला, माया गरिदिनु होला। अहिलेसम्म जति पनि मलाई माया गरिदिनु हुने मेरो विषयलाई thank you so much भन्। ल त गाइस, हामी चाहिँ एकदमसँगले बुढाबुढी पानी लिनु जाँदैछौँ। यहाँ चाहिँ पानी खानु किन्नुपर्छ। यहाँको लगभग सस्तो भनेको 1देखि 1.5 रुपियाँ लिटर पर्छ यहाँको माल्दोभाको, नत्र भए 1.5देखि 2, 2.5सम्म पर्छ हेरी हेरी।
नजिकमा 2 रुपियाँ,
अढाई पनि होला हौ।
अलिक टाढो गयो भने 1.5 रुपियाँ।
त्यही गाइस, यो चाहिँ के फुल हो यो? फुल चाहिँ यहाँ चाहिँ नि यो नेचुरल भाइब्स चाहिँ मलाई यहाँको एकदम ओभरै मन परेको।
नेपालमा हुने फुलहरू।
यहाँ पर गुलाब चाहिँ दामी रहेछ हौ। ल त गाइस, यस्तै छ।
पर गुलाब चाहिँ खतरा देख्थेँ मैले फोहोर फ्याँक्ने ठाउँमा।
यहाँदेखि चाहिँ गाइस हामी चाहिँ त पर तेर्सै गयो भने लगभग 1 मिनट जति हिँड्यो भने मार्केट पुग्छौँ। अनि यहाँदेखि उहाँ पर यस्तो गएर हामी अहिले घुम्नु गएको ठाउँ हो। अनि यो रुममा हामी यहाँ माथि छौँ। ल गाइस, अब त्यही हो। अब नेक्स्ट डे नेक्स्ट भिडियोमा भेटौँ साथीहरू। तपाईँहरूलाई म भिडियोमा जोड्दै गर्छु। अब भिडियो धेरै लामो हुन्छ नि, त्यो हुँदाखेरि नेक्स्ट भिडियोमा तपाईँहरूलाई म जोड्छु साथीहरू। कसरी अब नेक्स्ट भिडियोमा थाहा हुन्छ तपाईँलाई कसरी पानी ल्याउने, कहाँ जानुपर्छ कि सबै जोड्छु, मार्केट सार्केट तपाईँहरूले। त्यो हुँदाखेरि ल, thank you so much for watching my video, guys.